सम्पूर्णमा नमस्कार। आज हामी फेरि एउटा फर्मुला लिएर आएका छौँ। त्यो फर्मुला के छ भने ए प्लस बी को whole cube equals to A cube plus 3 A square B plus 3 A B square plus B cube को हामी एउटा आलुबाट काटेर ल्याएको मेटेरियलबाट त्यसलाई आयतनको आधारमा हामीलाई प्रमाणित गर्छौँ। त्यसलाई हामी यहाँ प्रमाणित गर्न गइरहेको छौँ। तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। जस्तै यो ए प्लस बी को होल क्युब भनेको एउटा घन हो, क्युब हो। त्यो क्युबलाई हामी के गर्छौँ त लम्बाइ, चौडाइ र उचाइ के हुन्छ त बराबर भएको एउटा क्युब हो, जसलाई हामी लेन्थ मान्दाखेरि एउटा लम्बाइ ए, अर्को लम्बाइ बी, त्यस्तै चौडाइमा पनि लम्बाइ एउटा ए र अर्को बी, त्यस्तै यहाँ पनि लम्बाइ ए र चौडाइ, जम्मा लम्बाइ भनेको यसको पनि ए प्लस बी हो, यसको पनि जम्मा लम्बाइ ए प्लस बी, अनि यसको पनि जम्मा लम्बाइ ए प्लस बी हुन्छ। यसले हामी ठ्याक्कै यो जति लम्बाइ यहाँ मानेको छ त्यसलाई यसरी घन्टो दिएर अर्को यहाँ मानेका छौँ र अर्को यहाँ छ। अब यहाँ हेर्दाखेरि यो सानो क्युबको लम्बाइ बी, चौडाइ पनि बी र उचाइ पनि के हुने भयो त बी। यसको आयतन, यसको भोल्युम चाहिँ के हुन्छ त B into B into B भनेको बी क्युब हुन्छ। यस्तै अरू तलको यो भाग पनि छ यता, यो ठोस वस्तु, यताको ठोस वस्तु। अब त्यसलाई प्रष्टै देखाउनको लागि हामीले यो मेटेरियल प्रयोग गर्न गइरहेछौँ। यो मेटेरियलबाट बिस्तारै काटेर हामी निकाल्छौँ। यहाँ हेर्नुहोला,
ठिक तल राखेर हेर्नु। भाग भयो, त्यसपछि यहाँबाट यसरी भाग भयो अनि यसलाई सानो एउटा टुक्रा भयो। त्यस्तै यसबाट पनि अर्को टुक्रा यहाँ छ। त्यस्तै यहाँबाट अब के के बाँकी भागहरू छ त्यसलाई यसरी निकालौँ। ल, यसरी चाहिँ हेर्दाखेरि यो ठुलो ठोस छ, यसलाई हामी हेर्दाखेरि लम्बाइ ए, चौडाइ पनि ए र उचाइ पनि ए। यसको जम्मा लम्बाइ ए मानेको ए, चौडाइ पनि ए र उचाइ पनि ए भएको
यो ठोस वस्तु हो र यसको प्रत्येकको हामीले यसरी भोल्युम निकाल्दाखेरि, यसको भोल्युम निकाल्दाखेरि लम्बाइ ए, चौडाइ पनि ए र उचाइ पनि ए नै भयो। अर्थात् यो क्युबको, यो घनको चाहिँ भोल्युम निकाल्दाखेरि ए इन्टु ए इन्टु ए भनेपछि यो के हुने गयो त ए क्युब भयो है। त्यसपछि यो सानो टुक्रा थियो, यो सानो टुक्रा, यसको पनि लम्बाइ कति छ त बी, चौडाइ पनि बी र उचाइ पनि कति हो त बी हो। अर्थात् यस अवस्थामा यो सानो टुक्राको लम्बाइ ए बी, चौडाइ पनि बी अनि उचाइ पनि कति हो त बी हो। र यस अवस्थामा यसको भोल्युम निकाल्दाखेरि B into B into B अर्थात् यो बी क्युब हुने भयो।
यो दुईटाको भयो। त्यसै गरी यो तीनवटालाई हेर्दाखेरि लम्बाइ ए तर चौडाइ बी र उचाइ पनि बी हो। यसमा पनि हामीले निकाल्दा A into B into B भनेको यो AB square हुने भयो। अब यस्तो चाहिँ तीनवटा छ, यस्तो चाहिँ तीनवटा छ, अर्थात् यसमा भोल्युम 4 पनि के हुने भयो त AB square, volume 5 पनि कति हुने भयो त AB square. यस्तो तीनवटा थियो। यो तीनवटैलाई हामीले भोल्युम निकाल्दाखेरि, आयतन निकाल्दाखेरि AB square AB square AB square हुने यो भयो। त्यसपछि यसलाई हेर्दाखेरि यसको चाहिँ लम्बाइ ए छ, चौडाइ पनि ए छ, तर यो उचाइ चाहिँ के हो त बी बराबर जति छ। यो उचाइ कति हुने भयो यसरी बी बराबर जति छ। अनि यस अवस्थामा भोल्युम 6 यसको आयतन निकाल्दाखेरि A into A into B अर्थात् यो कति हुने भयो त ए स्क्वायर बी एउटाको हो। र यस्तो चाहिँ यसमा पनि कतिवटा छ त तीनवटा छ। कतिवटा छ यसमा? तीनवटा। अनि त्यसैले भोल्युम 7 को पनि ए स्क्वायर बी हुन्छ, अर्थात् यसलाई 3ले गुणा गरेर पनि हामी तीनवटा निकाल्न सक्छौँ। भोल्युम 8 गरेर पनि हामी यसरी ए स्क्वायर बी, अर्थात् यो जम्मा हामीलाई आयतन भनेको 8वटा आयो र यो जम्मा 8वटा आयतनको योगफल भनेको टोटल ठुलो घनको आयतन हो। त्यसैले यो ठुलो घनको आयतन बराबर है volume of cube equals to V1 plus V2 plus V3 plus V4 plus dot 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 V8 सम्म हामीले जोड्नुपर्छ। र यसरी र यतातिर भोल्युमको फर्मुला के छ भने एलक्यू छ, भोल्युमको फर्मुला एलक्यू छ है। त्यसपछि यहाँ भोल्युम 1 को भ्यालु कति आएको छ त ए क्युब, भोल्युम 2 को मान कति आएको छ त बी क्युब, V3 कति आएको छ AB square, V4 पनि AB square, V5 पनि AB square. त्यसै गरी V6 मा A square B, A square B, A square B। त्यसरी हेर्दै जाँदा यहाँ जम्मा यो क्युबको घनको लम्बाइ कति छ त लम्बाइ चौडाइ र उचाइ ए प्लस बी हो। त्यो ए प्लस बी को के हुने भयो यतातिर होल क्युब हुने भयो। र यतापट्टि A cube, A B square, A B square, त्यस्तै A square B, A square B यो तीनवटा छ। यस तिनटैले जोड्दाखेरि कति हुन्छ 3 ए स्क्वायर बी हुने भयो। त्यसै गरी AB square, AB square तीनवटा छ, यो तीनवटालाई हामीले जोड्यो भने 3 ए बी स्क्वायर हुने भयो र लास्टमा यो बी क्युब। यही हाम्रो के थियो त फर्मुला, हामीले यसरी प्रुभ गर्न सक्छौँ। यो सानो आलुबाट काटेर हामीले टुक्रा टुक्रा बनायो, यसको जम्मा 8वटा भाग, एउटा ए स्क्वायर बी को तीनवटा भाग निस्कन्छ यस्तो घनाकार वस्तु। त्यसै गरी ए बी स्क्वायरको पनि तीनवटा यस्तो घनाकार वस्तु निस्कन्छ। यो सबैको र लास्टमा यो सानो बी भागको पनि एउटा घन निस्कन्छ, क्युब निस्कन्छ। त्यसको पनि हामीले जम्मा भोल्युमलाई जोड्यो भने जम्मा ठुलो घनको आयतन बराबर हुन्छ। अर्थात् हामीले ए प्लस बी को होल क्युबको फर्मुला कहाँबाट जेनेरेट भएको हो, कहाँबाट क्रिएट भएको हो भने घनाकार वस्तुको आयतनको आधारमा आएको। त्यसैले हामीले यसरी फर्मुला रट्नुभन्दा, याद कण्ठ गर्नुभन्दा हामीले यसरी मेटेरियल प्रयोग गरेर फर्मुला प्रुभ गरेका छौँ। तपाईँहरूले ध्यान दिएर हेर्नुभएको होला, नभए फेरि पनि हेर्नुहोला र बुझ्नुहोला है।